हेलो नमस्ते, म भीम सर र यहाँहरूलाई स्वागत छ मेरो च्यानल भीम सर्स लेसन्स विथ लाफ्टरमा। र आज यो क्लास 8 को अप्सनल म्याथको पहिलो क्लास रहेको छ। योभन्दा अघि चाहिँ मैले कम्पलसरी म्याथको चाहिँ युनिट्सहरूको चाहिँ टिचिङ भिडियोहरू ल्याएको थिएँ तपाईँहरूको माझमा भने आजबाट चाहिँ क्लास 8 को अप्सनल म्याथ पनि चाहिँ म सँगसँगै लैजानेछु। र आज हामीले पहिलो च्याप्टर अल्जेब्रा र त्यो भित्र चाहिँ अर्डर पेयर भन्ने चाहिँ हामीले युनिट पढ्नेछौँ। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र नजानेको क्वेसनहरू चाहिँ कमेन्ट गरिदिनु होला। केही सल्लाह सुझाव छ भने पनि तपाईँहरूले चाहिँ कमेन्ट बक्समा दिन सक्नुहुन्छ। र ढिलो नगरिकन अब म आजको क्लास सुरु गर्छु। सो आज हामीले पढ्ने हो अर्डर पेयर। अर्डर पेयर भनेको के हो? सो पेयर भनेको के हो? पेयर भनेको हो एउटा जोडी हो नि। हामीले एक पेयर जुत्ता भनेपछि दुई जोडी, दुईटा हुन्छ नि हैन, लेफ्ट र राइटको। सो पेयर भनेको के हो? जोडी हो। सो अर्डर पेयर भनेको के हो? A pair of object where, sorry, a pair of objects whose, a pair of objects whose components occur in a, whose components occur in a specified order is called, specified order is called ordered pair. भनेको के भने त्यसको चाहिँ कम्पोनेन्ट्सहरूको चाहिँ स्पेसिफाइड चाहिँ जोडी हुनु पर्यो, अर्डर पेयर हुनु पर्यो। जस्तो कि हामीलाई दिएको छ नेम अफ के अरे क्यापिटल र कन्ट्रीको नाम दिएको छ भने जस्तो काठमाडौँ, काठमाडौँ कसको क्यापिटल हो? नेपालको हो। त्यसरी नै न्यू दिल्ली के को क्यापिटल हो? इन्डियाको। बीजिङ के को क्यापिटल हो? चाइनाको। सो के छ भने यहाँ चाहिँ हरेकको चाहिँ एउटा स्पेसल के छ, पेयर छ। सो यसलाई नै हामीले के भनिन्छ? अर्डर पेयर भनिन्छ। सो यसलाई हामीले यसरी पनि लेख्न सकिन्छ। यसलाई हामीले कसरी लेख्न सकिन्छ भने it can be written in Kathmandu. Kathmandu भनेको नेपालको क्यापिटल, त्यसरी नै न्यू दिल्ली भनेको इन्डियाको र बीजिङ भनेको चाइनाको। सो हामीले यसरी पनि लेख्न सकिन्छ। सो यसमा हामीले के हुन्छ भने जुन यो फर्स्ट अर्डर छ, अगाडिकोलाई हामीले फर्स्ट अर्डर भन्छ भने पछाडिकोलाई हामीले सेकेन्ड अर्डर भन्छ। सो फर्स्ट अर्डरलाई हामीले के भन्छ भने फर्स्ट अर्डरलाई हामीले भन्छ एक्स कम्पोनेन्ट, फर्स्ट अर्डरलाई हामीले भन्छ एक्स कम्पोनेन्ट र पछाडिकोलाई भन्छ why component भनेको सेकेन्ड अर्डर। सेकेन्ड अर्डरलाई हामीले के भन्छ? Y component. So हामीले लेखौँ, हामी के भन्छ अरे the first component is called, first order is called x component कि त हामीले त्यसलाई एक्स कम्पोनेन्ट भन्छ कि त त्यसलाई हामीले के भन्छ, त्यसलाई भन्छ एन्टिसिडेन्ट। र सेकेन्ड कम्पोनेन्टलाई चाहिँ एन्ड सेकेन्ड अर्डरलाई चाहिँ is y component or त्यसलाई के भन्छ, कन्सिक्वेन्ट। सो एन्टिसिडेन्ट र कन्सिक्वेन्ट हामीले चाहिँ त्यसरी भन्छ। सो यस्तो छ भने चाहिँ हामीले अब फर्स्ट कम्पोनेन्ट यसलाई के भन्छ, एक्स कम्पोनेन्ट, र सेकेन्डलाई के भन्छ अरे, why component. So अगाडिकोलाई हामीले भन्छ एन्टिसिडेन्ट, पछाडिकोलाई कन्सिक्वेन्ट। सो यसरी चाहिँ हामीले पेयर गर्छौँ। Now equality of order pair. अब अर्डर पेयरहरू चाहिँ कसरी इक्वल छ भने, सो के हुन्छ, two order pair are said to be equal, two ordered pair are said to be equal. दुईटा अर्डर पेयरहरू कतिखेर इक्वल भनिन्छ अरे, जब if their corresponding component are equal, if their corresponding components are equal. भनेपछि दुईटा अर्डर पेयर छ भने त्योलाई कतिखेर हामीले चाहिँ इक्वल भन्छ, जब चाहिँ त्यसको करेस्पोन्डिङ एलिमेन्ट्सहरू, जस्तो यहाँ 2 र 1 छ भने र अर्को छ 2 र 1 सेम, एक्स कम्पोनेन्ट र एक्स कम्पोनेन्ट सेम हुनु पर्यो, why component र why component same हुनु पर्यो, बल्ल त्यसलाई चाहिँ हामीले के भन्छ, इक्वल भन्न सकिन्छ। तर 2 र 1 छ भने र अर्को 1 र 2 छ भने यो चाहिँ के भयो, यो इक्वल भएन, 2 1 भयो। सो सेम अर्डर चाहिँ इक्वल हुनु पर्यो कम्पोनेन्टहरू, बल्ल त्यसलाई हामीले के भन्छ, इक्वल अर्डर भनिन्छ। सो अब हामी क्वेसनतर्फ लाग्छौँ। So question says identify the first and second component. First component र सेकेन्ड कम्पोनेन्ट हामीले पत्ता लगाउने रे क्वेसन नम्बर 1 मा। सो ए को दिएको छ पी र क्यू। सो अगाडिको फर्स्ट कम्पोनेन्ट, पछाडिको सेकेन्ड कम्पोनेन्ट। सो यसको फर्स्ट कम्पोनेन्ट के भयो, फर्स्ट कम्पोनेन्ट पी भयो अनि सेकेन्ड कम्पोनेन्ट क्यू भयो। सजिलो छ। सेम बी कोमा पनि के छ, x plus y x minus y, भनेपछि हाम्रो फर्स्ट कम्पोनेन्ट के भयो, फर्स्ट कम्पोनेन्ट भनेको अगाडिको एक्स प्लस why र सेकेन्ड कम्पोनेन्ट के भयो, पछाडिको एक्स माइनस why. त्यसरी नै राम र श्याम छ अरे। सो फर्स्ट कम्पोनेन्ट हाम्रो के हो, फर्स्ट कम्पोनेन्ट हो हाम्रो राम र सेकेन्ड कम्पोनेन्ट चाहिँ, सेकेन्ड कम्पोनेन्ट के भयो, श्याम भयो। सिम्पल। सो यो त रह्यो, हामीले कम्पोनेन्टहरू छुट्यायो, फर्स्ट र सेकेन्ड कुन हो, एन्टिसिडेन्ट कन्सिक्वेन्ट कुन हो भनेर थाहा पायो। अब क्वेसन नम्बर 2 ले भन्छ find the value of A र बी। दुईटा त इक्वल अर्डर पेयर दिएको छ र हामीले त्यसमा चाहिँ मिसिङ भ्याल्यु चाहिँ हामीले निकाल्नु पर्यो। Find the value of A and B भन्दा पनि find the value of A B X Y, A को बी को एक्स को वाई को चाहिँ आफ्नो आफ्नो भ्यालु निकाल्नु पर्यो अरे। सो क्वेसन नम्बर 2 को ए छ 2a र 4 र अर्को छ 4 र बी। सो यो दुईटा के हो भने इक्वल अर्डर पेयर हो हैन। भनेपछि इक्वल अर्डर पेयर भनेपछि के हुने भयो? सो हामीलाई के थाहा हुने भयो यहाँ चाहिँ 2a is equal to 4 हुने भयो र b is equal to 4 हुने भयो। यो b को पछाडिको पछाडिको नम्बरसँग बराबर हुने भयो, अगाडिको अगाडिको सँग चाहिँ बराबर हुने भयो। र यो कसरी भयो भने हामीले के गर्यो भने के गरेको कम्पेयर गरेको करेस्पोन्डिङ भनेपछि कम्पेयरिङ the corresponding component. हामीले करेस्पोन्डिङ कम्पोनेन्टहरू कम्पेयर गरेर के थाहा पायो, किनकि यो इक्वल हो, इक्वल भनेपछि करेस्पोन्डिङ पेयरहरू चाहिँ के अरे इक्वल छ कम्पोनेन्टहरू। So 2a is equal to 4, a is equal to 4 by 2 2, so b is equal to 4। भनेपछि हाम्रो ए र बी कति आयो, ए 2 आयो, बी 4 आयो। सो यसरी नै चाहिँ हामीले अरू सबै क्वेसन गर्नेछौँ। सो ढिलो नगरिकन बीतिर लागौँ। बी छ -3a -2b 6 र 5। सो यसलाई पनि त्यसरी नै गरिन्छ। Comparing the corresponding component of equal order pair के हुने भयो, -3a is equal to 6 हुने भयो, a is equal to 6 divided by -3, a is equal to 3 to the 6. Now minus 2b is equal to 5, b is equal to minus 5 by 2. Therefore a is equal to minus 2, b is equal to minus 5 by 2. So सजिलो छ, यसरी नै चाहिँ हामीले चाहिँ सबैको चाहिँ अब कन्टिन्यू क्वेसन गर्छौँ। सो सी को क्वेसन रहेको छ x plus y, y is equal to 3 र 1। सो यहाँ हामीले के गर्नु पर्यो, अब पहिला y को भ्यालु निकालौँ, y is equal to 1, त्यसपछि x plus y is equal to 3। So x plus y को value 1 is equal to 3, x is equal to 3 minus 1, x is equal to 2, x is equal to 2, y is equal to 1। So यसरी चाहिँ हामीले चाहिँ भ्यालु निकाल्न सकिन्छ। अब ढिलो नगरिकन म अर्को क्वेसनतर्फ लगाइहालेँ। X minus 2 y plus 1 0 4। So it means x minus 2 is equal to 0। त्यहाँ पुरा लेख्ने, comparing the corresponding component, x is equal to 2. Now y plus 1 is equal to 4, y is equal to 4 minus 1, y is equal to 3. Therefore x is equal to 2, y is equal to 3. So यसरी चाहिँ हामीले यो क्वेसन गर्न सक्छौँ। र E र F चाहिँ सेम छ, मैले एउटा क्वेसन गर्छु, बाँकी चाहिँ गर्नु होला। E र F, G र H मा मैले एउटा एउटा क्वेसन गर्छु। भनेपछि ल मैले E को गरेँ। सो E को छ x minus 2y x plus 2y is equal to minus 2 minus 4 भनेपछि के भयो भन्दा x minus 2y is equal to minus 2। यहाँ चाहिँ दुईटैको भ्यालु थाहा छैन, त्यही भएर हामीले इक्वेसन मान्नु पऱ्यो। इक्वेसन 1 मान्यो यसलाई, x plus 2y is equal to minus 4, यसलाई इक्वेसन 2 मान्यौँ। र कम्पेयर गर्दाखेरि माइनस यहाँ चाहिँ के भइरहेको भने 2y चाहिँ क्यान्सल भइरहेको छ, plus minus. So 2y 2y cancel भयो, x plus x 2x is equal to minus minus plus minus 6, x is equal to minus 6 by 2, x is equal to minus 3. So put the value of x in equation 1 and 2, जुनमा पुट गरे नि हुन्छ। Put the value of x in equation 1, 1 र 2 जुनमा पनि हामीले भ्याल्यु पुट गरे हुन्छ। So x minus 2y is equal to minus 2, x भनेको minus 3 हो, Minus 2y is equal to minus 2 minus 2 minus 3 यता आयो प्लस 3 भयो। So minus 2y is equal to 1, y is equal to minus 1 by 2। So x आयो माइनस 3, y आयो माइनस 1 बाई 2। सो यसरी चाहिँ एफको पनि सेम यसरी नै गर्नु होला, त्यो तपाईँहरूको होमवर्क हो। र एचको गरेमा जीको पनि तपाईँहरूको लागि होमवर्क भयो। M by 2 3 is equal to 3 n by 2 plus 1। So यहाँ के छ भने m upon 2 is equal to 3, corresponding value compare गर्नु पर्यो, क्रस मल्टिप्लाई गर्यो, m is equal to 2 3 6। Now n by 2 plus 1 is equal to 3। So plus 1 यता आयो माइनस 1 भयो, 3 minus 1 n by 2 is equal to 2, 2 2 जा 4। Therefore m is equal to 6, n is equal to 4। So यसरी चाहिँ हामीले अर्डर पेयरको क्वेसन गर्न सक्छौँ। र आजको लागि यति नै। र भोलि चाहिँ अब हामीले अर्को योभन्दा अगाडिको पढ्नेछौँ कार्टेजियन प्रोडक्ट भन्ने। र तपाईँहरूले मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। र तपाईँहरू चाहिँ अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने त्यो तल रहेको के अरे नोटिफिकेसन बेललाई पनि अटाइदिनु, ताकि मैले नयाँ भिडियो अपलोड गर्न साथ तपाईँहरूले चाहिँ नोटिफिकेसन आओस् र तपाईँहरूले चाहिँ त्यसको बेनिफिट चाँडोभन्दा चाँडो लिन सक्नुहोस्।